सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ आनन्द शाह सम्बन्धी समाचारबाट। इजरायलमा मारिएका धनुषा लक्ष्मीनिया गाउँपालिका 4 सफीका आनन्द शाहको शव शनिबार घर ल्याएको छ। नेपाली सेनाको विशेष विमानबाट उनको शव शनिबार अपहरण 4 बजेर 30 मिनेटमा जनकपुरधाम विमानस्थलमा ल्याएको थियो। त्यहीबाट नेपाली सेनाकै टोलीले एस्कर्टिङ गरेर आनन्दको शवलाई उनको घर सफी पुर्याएको थियो। शव सफी पुग्दा गाउँ भय विह्वल बनेको थियो। उनको शवलाई हिजै दाह संस्कार गरिएको छ। शाहको शवलाई उनका काकाको छोरा बेचन शाहले दागबत्ती दिएका थिए। सुदूरपश्चिम कृषि विश्वविद्यालयबाट 50 नेपाली विद्यार्थीलाई कृषि क्षेत्रको लर्न एन्ड अर्न कार्यक्रम अन्तर्गत कृषि क्षेत्रमै पोख्त बनाउनका लागि 10 महिने प्रशिक्षणका लागि इजरायल पठाएको थियो। नेपाल सरकारले जाजरकोट भूकम्पमा परी मृत्यु भएका व्यक्तिका प्रति परिवारलाई रु 2 लाखका दरले राहत दिने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषद बैठकको निर्णय जानकारी गराउँदै नेपाल सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले तत्काल राहत स्वरूप पहिलो चरणमा सो सहयोग उपलब्ध गराउने निर्णय भएको जानकारी दिइन्। बैठकले शुक्रबार राति गएको भूकम्पबाट घाइते भएकाहरूको निशुल्क उपचार गर्ने निर्णय पनि गरेको छ। शुक्रबार राति जाजरकोट केन्द्रबिन्दु भई 6.4 रेक्टर स्केलको भूकम्प जाँदा जाजरकोट र रुकुम पश्चिम जिल्लामा 157 जनाको निधन भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जाजरकोट भूकम्पपछिको उद्धारको काम सकिएको बताएका छन्। अब राहत र पुनर्स्थापनाको काम गर्न समय तालिका बनाएर काम गर्ने सोच रहेको उल्लेख गरेका छन्। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47मा 6.4 रेक्टर स्केलको भूकम्प गएको थियो। भूकम्पले जाजरकोट र रुकुम पश्चिममा 157 जनाको मृत्यु भएको छ भने धेरै घरहरू पनि भत्किएका छन्। आइतबार जाजरकोट भूकम्पको क्षति र सरकारले चाल्नुपर्ने कदमबारे छलफल गर्न बोलाएको विपद व्यवस्थापन, जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको 13औं बैठकमा प्रधानमन्त्री प्रचण्डले विपद पछिको उद्धार, राहत र पुनर्निर्माणका लागि समय तालिका बनाएर काम गर्न बनाएका हुन्। प्रधानमन्त्री प्रचण्डका अनुसार अबको 3 दिन राहतका निमित्त अधिकतम राम्रो गर्न पहल गरिनेछ। राहतको काम प्रभावकारी बनाएपछि पुनर्स्थापना प्रभावकारी बनाउन आवश्यक रहेको भन्दै उनले त्यसका लागि आवश्यक कानुन बनाउने र संरचना सुधार गर्ने बताएका छन्। भइरहेको ऐन विधि र संरचना नै पुनर्निर्माणको काम प्रभावकारी देखिएको छैन। बैठकमा प्रधानमन्त्री प्रचण्डले भनेका छन्, समय तालिका अनुसार विगतको अनुभवको पनि हामीले राम्रो समीक्षा गरौँ र आउने दिनमा थप प्रभावकारी बनाउने गरी हामीले काम गरौँ। 2072 सालको भूकम्पको बेला गरेको कामबाट पाठ सिकेर अगाडि बढ्ने पनि प्रचण्डले बताए। पुनर्निर्माण सुरु गर्नु अगाडि भूगोलको अध्ययन गरेर एकीकृत बस्ती निर्माणको योजना बनाउने पनि उनको भनाइ छ। कुन भूगोल भूकम्पमा बढी क्षति हुने खालको छ, कुन कम क्षति हुने भूगोल छ, त्यसको अध्ययन गरेर अगाडि बढ्ने, त्यस सम्बन्धित विज्ञता र जनचेतना पनि चाहिन्छ। प्रधानमन्त्रीले भनेका छन्, यसपटक सबैतिर भौगोलिक अध्ययन गर्ने र त्यसका आधारमा बस्ती बसाल्नेतिर सोच्नुपर्छ। प्रधानमन्त्रीले राहत र पुनर्स्थापनाको काम एकद्वारा प्रणालीबाट गर्ने पनि बताएका छन्। जसलाई जे मन लाग्छ त्यो गर्न दिँदैन। राहतमा हुने दुरुपयोग रोक्छौँ। केन्द्र, प्रदेश र स्थानीय सरकार मार्फत मात्र राहत दिने स्थिति बनाउँछौँ, उनले भने। त्यस्तै 77वटै जिल्लामा विपदको पूर्व तयारी गर्ने गरी अगाडि बढ्ने पनि प्रचण्डले बताए। विपदका लागि चाहिने आवश्यक सामग्रीहरू 77 जिल्लामै राख्ने गरी काम गरौँ। अहिलेदेखि नै ती सामग्री स्टोर गरेर राखौँ, प्रधानमन्त्री प्रचण्डले भने। नेपाली कांग्रेसले भूकम्प प्रभावित क्षेत्रमा भइरहेका काम र विपद व्यवस्थापनका लागि महामन्त्री दुवैको नेतृत्वमा अनुगमन तथा सहजीकरण समिति गठन गर्ने भएको छ।
कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माका अनुसार आइतबार बिहान बसेको कार्य सम्पादन समितिको बैठकले यस्तो निर्णय गरेको हो। महामन्त्री दुवैको नेतृत्वमा विपद व्यवस्थापन सँगै अनुगमन तथा सहजीकरण समिति निर्माण गर्ने निर्णय भएको छ। विश्वकर्माले भने, त्यसले स्थल अनुगमनदेखि सबै सामग्री परिचालन, राज्य संयन्त्र परिचालन, पार्टी परिचालनको बीचमा भएका सबैको अनुगमन र सहजीकरण गर्ने निर्णय भएको छ। विश्वकर्माका अनुसार महामन्त्री दुवै चाँडै भूकम्प प्रभावित क्षेत्रको स्थलगत भ्रमणमा जाने भएका छन्। राहत वितरणमा अनियमितता र पक्षपात नहोस् तथा विपन्नको पुनर्वासमा पनि समानता होस् भन्नेमा कांग्रेस गम्भीर भएकाले यस्तो निर्णय गरेको उनको भनाइ छ। भरतपुर महानगरपालिकाले जाजरकोट भूकम्प प्रभावितका लागि 1 करोड रुपैयाँ आर्थिक सहयोग गर्ने निर्णय गरेको छ। आज आइतबार बसेको 87औं कार्यपालिका बैठकले 1 करोड रुपैयाँ सहयोग गर्ने निर्णय गरेको भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले जानकारी दिनुभयो। भूकम्प प्रभावित क्षेत्रमा खोज, उद्धार, राहत, उपचार, पुनर्स्थापना, पुनर्निर्माण लगायतका काममा सहयोग पुर्याउन महानगरले प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा 1 करोड रुपैयाँ जम्मा गर्ने निर्णय गरेको मेयर दाहालले बताउनुभयो। भूकम्प प्रभावितका लागि जम्मा हुने सहयोग जनप्रतिनिधिको 1 महिनाको तलब, अधिकृत स्तरका कर्मचारीको 5 दिनको तलब, सहायक स्तरसम्मका कर्मचारीको 3 दिनको तलब, मावि शिक्षकको 3 दिनको तलब, आधारभूत तहका शिक्षकको 2 दिनको तलब र महानगरपालिकाको विपद व्यवस्थापन कोषबाट हुने गरी मिलाइएको छ। मेयर दाहालले भूकम्प प्रभावितलाई नगद, जिन्सी तथा खाद्यान्न सहयोगका लागि भरतपुरवासीलाई आह्वान गर्नुभएको छ। कर्णाली प्रदेश सरकारले आज शोक दिवस घोषणा गरेको छ। कर्णाली प्रदेश सरकारको मन्त्रीपरिषदको बैठकले भूकम्पमा परी ज्यान गुमाएकाहरूप्रति दुःख व्यक्त गर्दै शोक दिवस घोषणा गरेको उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री कृष्ण कुमार विशीले जानकारी दिनुभयो। उहाँका अनुसार राहत तथा उद्धार लगायतका कार्यका लागि प्रदेश सरकारले अति प्रभावित, प्रभावित, सामान्य प्रभावित पालिकाहरूलाई 5 लाख रुपैयाँदेखि 25 लाख रुपैयाँसम्म तत्काल पालिकाको खातामा पठाउने निर्णय गरेको छ। पीडितहरूलाई पुनर्स्थापना गर्न कुनै कसर बाँकी नराख्ने पनि मन्त्री विशीले बताउनुभयो। आपतकालीन राहतलाई व्यवस्थित गर्न यथार्थ तथ्याङ्क सङ्कलन गर्ने र छिटोभन्दा छिटो पुनर्निर्माणमा तत्परता दिइने उहाँले बताउनुभयो। पछिल्लो 6 महिनामा सोलुखुम्बु भ्रमणमा आएका एक दर्जनभन्दा बढी विदेशी नागरिकको ज्यान गएको छ। यस वर्षको वैशाख महिनादेखि असोजसम्म सगरमाथा क्षेत्र भ्रमणमा आएका 13 जना विदेशी नागरिकको ज्यान गएको जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। ज्यान गुमाउनेमा सबैभन्दा बढी मलेसियाका 3 जना, चीनका 2 जना र America, Moldova, Bharat, Canada, Japan, check Republic, Switzerland र कोरियाका एक एक जना रहेका प्रहरी निरीक्षक अनिल मिश्रले जानकारी दिनुभयो। उहाँका अनुसार वैशाख महिनामा 1 जना, जेठमा 5 जना, असोजमा 2 जना, कार्तिकमा 5 जनाको ज्यान गएको छ। हिमाल आरोहणको क्रममा चेक रिपब्लिकका 1 जनाको र अन्य 12 जनाको लेक लागेर विभिन्न कारणले भ्रमणकै क्रममा ज्यान गएको प्रहरीले जनाएको छ। कतिपय पर्यटकहरू बेपत्ता भई पछि खोज तलास गर्दा मृत भेटिएका जिल्ला प्रहरी कार्यालय सोलुखुम्बुले जनाएको छ। खुम्बु भ्रमणमा आएर बेपत्ता भएका भनिएका एकजना जर्मनी नागरिकको भने अझैसम्म अवस्था पत्ता लाग्न नसकेको बताएको छ। आर्थिक समाचार। कोभिड-19 महामारी, रुस युक्रेन युद्ध लगायत कारण आर्थिक गतिविधि सुस्त हुँदाको असर बैंकहरूको वित्तीय विवरणमा पनि देखिन थालेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा बैंकहरूको नाफामा उल्लेख्य गिरावट आउँदा खराब कर्जा भने उच्च वृद्धि देखिएको छ। गत आर्थिक वर्षको पहिलो त्रैमासमा 1.71% रहेको वाणिज्य बैंकहरूको औसत खराब कर्जा यो वर्ष पहिलो त्रैमासमा 3.40% पुगेको हो। गत आर्थिक वर्षको पहिलो, दोस्रो र तेस्रो त्रैमाससम्म नफाको वृद्धि दर घटे पनि चौथो त्रैमासमा आइपुग्दा सुधार देखिएको थियो। यसैगरी गत आर्थिक वर्षको सुरुदेखि नै लगातार उकालो लागेको खराब कर्जामा पनि आर्थिक वर्षको अन्त्यमा आइपुग्दा सुधार भएको थियो, तर उक्त सुधार टिक्न सकेन।
चालु आर्थिक वर्षको पहिलो त्रैमासमै बैंकहरूको प्रदर्शन खराब देखिएको छ। अघिल्लो वर्षको सोही अवधिको तुलनामा गत आर्थिक वर्षको पहिलो त्रैमासमा 5.94%, दोस्रोमा 11.10% र तेस्रोमा 11.67% नफा वृद्धि भएको थियो। चौथो त्रैमासमा आइपुग्दा नफा वृद्धि दर 24.93% पुगेको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा भने बैंकहरूको नफा करिब 19% घटेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्ममा वाणिज्य बैंकहरूले कुल 13 अर्ब 47 करोड खुद नफा आर्जन गरेका छन्। यस अवधिमा 12वटा बैंकको नफा घट्दा 8वटाको बढेको छ। कृषि विकास बैंकको नफा ऋणात्मक छ। बैंकहरूको खराब कर्जा वृद्धिसँगै जोखिम व्यवस्था बापत छुट्याउनु पर्ने रकम बढेपछि नफामा असर देखिएको छ। आर्थिक गतिविधिमा कमी आउँदा बैंकहरूको कर्जा असुली प्रभावित भएसँगै खराब कर्जा बढेको हो। खराब कर्जा वृद्धिले वित्तीय क्षेत्रमा जोखिम बढ्दै गएको संकेत गर्छ। वाणिज्य बैंकहरूको खुद नाफा घटेपछि तिनका शेयरधनीलाई वितरण योग्य नफा पनि कमजोर भएको छ। बैंकहरूले चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 17 अर्ब 26 करोड रुपैयाँ वितरण योग्य नफा कमाएका छन्। यो नफा गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 61% कम हो। अन्तर्राष्ट्रिय समाचार। जाजरकोट केन्द्रबिन्दु बनाई भूकम्प गएका बेला नेपाललाई सहयोग गर्न शक्ति राष्ट्रहरू तयार रहेको बताएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले ट्विट मार्फत प्रधानमन्त्री प्रचण्डलाई भूकम्पबाट मर्माहत भएको बताउँदै आवश्यक सहयोग गर्न तत्पर भएको बताएका छन्। यसैगरी चीनले जाजरकोट भूकम्प प्रभावितहरूका लागि 10 करोड रुपैयाँ बराबरको राहत सामग्री सहयोग गर्ने भएको छ। नेपाल स्थित चिनिया दूतावासका अनुसार भूकम्पपछिको पहिलो चरणको सहयोगका रूपमा 10 करोड मूल्य बराबरको पाल र कम्बल लगायतका सामग्री उपलब्ध गराउने घोषणा गरेको हो। नेपालका लागि चिनिया राजदूत छन् सोङले आपतकालीन सहायताको रूपमा चीनले उपलब्ध गराउने सबै सामग्री 1-2 दिनमा आइपुग्न जानकारी दिएका छन्। थप सहायता सामग्री बाटोमा छन्। उनले सामाजिक सञ्जाल एक्स मार्फत भनेका छन्। यसैगरी अमेरिकाले भूकम्पको क्षतिपछिको निर्माणका लागि नेपाललाई आवश्यक सहयोग गर्ने जनाएको छ। भूकम्पमा परी ज्यान गुमाएकाहरूको खबरप्रति दुःख व्यक्त गर्दै काठमाडौँ स्थित दूतावास मार्फत यस्तो जानकारी दिएको हो। यसैगरी रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले भूकम्पबाट भएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। पुटिनले समकक्षी राष्ट्रपति रामचन्द्र पौडेललाई शनिबार पत्र पठाउँदै प्राकृतिक विपदको दुखद घटनाबाट पीडितप्रति गहिरो संवेदना प्रकट गरेको राष्ट्रपतिको प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामी डाँडा केन्द्रबिन्दु भएर शुक्रबार राति 11:47 बजे गएको 6.4 म्याग्निच्युडको भूकम्पका कारण ठूलो जनधनको क्षति भएको छ। भूकम्पका कारण हालसम्म 157 जनाको ज्यान गइसकेको छ भने ठूलो मात्रामा भौतिक क्षति भएको छ। अमेरिकी विदेश मन्त्री एन्टोनी ब्लिङ्केनले गाजामा युद्धविरामका लागि इजरायललाई आग्रह गर्ने अस्वीकार गर्नुभएको छ। जोर्डनमा भएको अरब देशका नेताहरूसँगको छलफलपछि उहाँले अरब देशका नेताहरूले तत्काल युद्ध रोक्नुपर्ने बताए पनि त्यहाँ सम्भव नरहेको बताउनु भएको बीबीसीले जनाएको छ। यही अवस्थामा युद्ध रोकेमा विद्रोही समूह हमास पुनः सङ्गठित भएर मध्यपूर्वको शान्ति अवस्थामा अवरोध ल्याइरहेको ब्लिङ्केनको भनाइ छ। उहाँले अरब देशका नेताहरूसँग इजरायल हमास युद्धमा सर्वसाधारणको ज्यान जाने क्रम रोक्ने उपाय खोज्नुपर्ने तर हमास विरुद्धको युद्ध रोक्न नहुने बताउनुभयो। अरब देशका नेताहरूले भने इजरायलले युद्ध अपराध गरिरहेको भन्दै यसलाई आत्मरक्षा हो भनेर स्वीकार नगर्ने बताएका बीबीसीले जनाएको छ। ब्लिङ्केन इजरायल हमास युद्ध सुरु भएपछि तेस्रो पटक इजरायल पुगेर अरब देशका नेताहरूसँग छलफल गर्न जोर्डन पुग्नु भएको छ। खेलकुद समाचार। आइसिसी टी20 विश्वकप क्रिकेटको एसिया क्षेत्र छनौटको फाइनल खेलमा नेपाल र ओमान बीचको खेल सुपर ओभरमा थियो। आज आइतबार किर्तिपुरको त्रिवी क्रिकेट मैदानमा नेपालले दिएको 185 रनको लक्ष्य पछ्याएको ओमानले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 184 रन मात्र बनाउन सक्यो। अन्तिम बलमा 2 रन चाहिएको अवस्थामा ओमानले 1 रन मात्र ल्याएपछि खेल सुपर ओभर पुगेको थियो।
एसिया क्षेत्र छनौटको फाइनल खेलमा नेपाल ओमानसँग सुपर ओभरमा पराजित भएको छ। सुपर ओभरमा ओमानले दिएको 22 रनको लक्ष्य पछ्याएको नेपालले 10 रन मात्र बनाउन सक्यो। हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। म चाँदनी बिदा चाहन्छु। नमस्कार।